हामी सडक होइन खोले खोला हिँड्दा छौँ अहिले होइन। पहरै पहराको मुलुक, छहरै छहराको मुलुक, देवतै देवताको मुलुक, पानी नै पानीको मुलुक, त्यही भएर खोलै खोलाको हाम्रो यात्रा। मरिन यातायात। ल शिलाकन्या ढुवानी सेवा बनेको छ पहराले यो छाती मेरो। मैले अब आफैले बिर्सेँ अब यो खोला कतिपल्ट तऱ्यो भनेर होइन। अहिले मैले तपाईँले पाँचौँपल्ट त भनेको थिएँ, लगभग अहिले 20 पल्ट जति भइसक्यो खोला तरेको। अब यसको गणनालाई अहिले बन्द गरिदिउँ र यात्रालाई निरन्तरता गरौँ।
गएको गाई छ सोल्टी।
गएको गाई छ सोल्टै सरर।
ए त्यस बेला म दिने जाने सोधौँ नि त है। ल ल ल, त्यो बाटो हामी हिँड्दैछौँ, बाटोमा देखाउनु बुढा।
बाटो हेर्दा खतरा लागे पनि रमाइलो भइरहेछ। के हो यता त पानीले पालै पारिसकेको छ पहराहरूलाई पनि। हामी सुरुङभित्र पसेर हराउन चाहिँ चाहँदैनौँ।
ओ यतापट्टि ढुङ्गा जस्तो लाग्यो।
आजको यात्रा
यो मरिन खोला पुल हो। यो चाहिँ अहिले हाम्रो यो दक्षिणबाट चाहिँ जोडिने चाहिँ दक्षिण लालबन्दी र चाहिँ तपाईँको बागमतीबाट जोडिने यो पुल हो। र यो मरिन खोला जुन यो देखिरहनु भएको छ अहिले, यो मरिन खोलामा चाहिँ सुनकोसीको 13 किलोमिटर सुरुङ खनेर डाइभर्ट गरेर यो चाहिँ यो पानी यो खोलामा हालिन्छ र यो खोला हुँदै यो चाहिँ बागमती नदीमा गएर चाहिँ यो चाहिँ मिसिनेछ। र बागमती सिँचाइ योजनालाई चाहिँ त्यो सुनकोसीको पानी ले चाहिँ पर्याप्त मात्रामा पुग्ने ले अब यो आयोजना चाँडै सुरु हुनेवाला छ। र यो मरिनको एकदम राम्रो भविष्य देखेको छु मैले। र यो कृषि पर्यटनको विकासको लागि यो सिन्धुलीबाट 25 किलोमिटर र हेटौँडाबाट यहाँ 100 किलोमिटरमा आइपुगिन्छ। अहिले हामी यो शाखाबाट हिँड्दैछौँ। अब यहाँ नजिकै चाहिँ तपाईँको चाहिँ धरान चतारा यो जुन लोकमार्ग छ, त्यो लोकमार्ग चाहिँ हामीले चाहिँ अब जोडिन आँट्यौँ।
लालबत्तीबाट
त्यो लोकमार्गको हामीले चाहिँ गाडीबाट हाम्रो राइट साइडपट्टि सिन्धुली जान्छौँ भनेदेखि हामी यतापट्टि चाहिँ धरान चताराको चाहिँ यो हेटौँडा जोडिने बाटो यो हो।
धरान
यो धरान चतरा जोडिने सडक रहेछ।
जोडिने सडक, यो सडक होइन पिच धेरै ठाउँमा पनि भइसकेको छ।
यो पिच हुन बाँकी छ। अहिले यो पूर्वतर्फ हामी जाँदैछौँ।
त्यो पुल बनेको छ जुन अब त्यो
त्यो धरान चताराको लोकमार्गै पुल हो।
लोकमार्ग पुल।
यो लोकमार्ग अन्तर्गतै पुल पर्ने रहेछ। यो मुनि खोला भएकोले सायद अग्लोमा पुल बनाएको होला, त्यसैले मुनि पिच भएको छैन। अति नै सम्भावना बोकेको पर्यटकीय क्षेत्र मरिनमा हामी आइपुग्यौँ भन्दा पनि हुन्छ। करिब करिब 100-150 मिटरको फरकमा मात्रै मरिन बजार रहेको छ। मरिन बजार निर्माण कार्य भइरहेकोले यहाँ डोजर देख्न सक्छौँ हामी।
अनि यो चाहिँ त्यो धरान चताराको बाटोको चाहिँ होइन जुन निर्माण छ नि सामग्री बोक्ने टिप्पर हो त्यो, त्यो अहिले धरान यो चतारा जुन लोकमार्ग बन्नेछ त्यसको चाहिँ
उताबाट म्यान कन्स्ट्रक्सन क्षेत्र भएकोले कन्स्ट्रक्सनका सामग्रीहरू, ढुवानी साधनहरू देख्न सकिन्छ।
यो चाँडै चाहिँ एकदम यो विकास हुने
विकासको सम्भावना रहेको यहाँ पनि तामाङको बाहुल्यता रहेको देख्न सकिन्छ।
रहेको यो मरिन।
यो झन्डा र तोरणहरू देखिन्छ।
यो हाइवे यस्तरी बनिरहेको लाग्यो।
यो हाइवे हो।
यो धरान चतराको मुख्य सडक।
यो वारपार हो यो पुरै।
यो चाहिँ
हामीले भनेको घर कुन? हामीले भनेको घर कुन पक्रे?
ए हो कि कुन हो, कुन हो? बाटो भन्नु होला,
यो बाटो यहाँसम्म बनिसकेको छ। यो
यत्रै बाटो होस्।
मरिन बजारमै रहेको छ। कतै पिच हुँदैछ भने कतै भइसकेको छ। यो भइसकेको अवस्था हो। लगभग 18-20 मिटर चौडा रहेको छ सडकको। यहाँ सर्वे पनि लगातार भइ नै रहेको देख्न सकिन्छ।